नमस्कार दर्शकवृन्द, न्युज 2020मा यहाँहरूलाई स्वागत छ। मुलुक आज कोरोनाको महामारीमा गुज्रिरहेको अवस्था छ। यही विषयलाई लिएर हामी विभिन्न व्यक्तित्वहरूसँग त्यस क्षेत्रमा भएका गतिविधिहरूको छलफल गर्ने गर्छौँ। आज पनि हामीसँग हुनुहुन्छ दुबईबाट गोविन्द ढकाल, अध्यक्ष नेपाली समाज दुबईबाट। यहाँलाई स्वागत छ स्टुडियोमा गोविन्द सर।
धन्यवाद सर।
कस्तो हुनुहुन्छ तपाईँ अहिले? के छ त्यहाँको स्थिति? तपाईँलाई कस्तो छ अलिकति? हजुर सर, हजुर
व्यक्तिगत हिसाबमा म एकदम राम्रो छु, अहिलेसम्म सबै ठिक छ र समग्रमा युएईमा रहेका नेपालीहरूको स्थिति हेर्दाखेरि अहिलेसम्म राम्रै छ।
हजुर सर, हजुर
अब विश्व दुनियाँ अहिले कोरोना महामारीमा त परेको छ, यो सबैलाई थाहा भएकै कुरा हो। युएई पनि त्यसबाट अछुतो छैन।
हजुर। लामो समयदेखि दुबईमा रहेर सामाजिक क्रियाकलाप गर्दै आउनुभएको छ र अहिले दुबईमा कोरोना भाइरसको सङ्क्रमण कतिको फैलिएको पाइएको छ, अहिले भर्खरकै ताजा अवस्था कस्तो छ, त्यो विषयमा अलिकति हामीलाई जानकारी गराउनुहोस् न।
10,000 समग्रमा युएईमा अहिलेसम्म भनेको तपाईँको 10,000 भन्दा माथि व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखिसकेको छ भने 76 जना विभिन्न मुलुकका गरेर 76 जनाको मृत्यु पनि भइसकेको छ।
हजुर
1500 भन्दा माथिको चाहिँ अब उपचार पछाडि घर पनि फर्किनु भइसकेको छ, सफल उपचार पछाडि।
हजुर
र युएईमा मेडिकलको व्यवस्था राम्रो छ।
हजुर
कोरोना लाग्दैमा त्यस्तो डराइहाल्नुपर्ने स्थिति छैन। युएई सरकारले पनि यो देशको नागरिक ऊ देशको नागरिक नभनिकन राम्रो उपचार दिइरहेको, त्यहाँ गएर उपचार गरेर फर्किएका हाम्रा केही नेपाली दाजुभाइहरूबाट पनि त्यस्ता अनुभवहरू सुन्न पाइन्छ।
हजुर हजुर। यतिखेर दिनानुदिन कोरोनाको सङ्क्रमण बढ्दै जाँदा त्यहाँ नेपालीहरूलाई कतिको भयभीत अवस्था छ र त्रासित पूर्ण उनीहरू क्वारेन्टिनमा बस्नु परेका छन्, होम क्वारेन्टिनमा बस्नु परेको स्थिति छ, के छ यो विषयमा तपाईँले त्यहाँको जन समुदायसँग केही छलफल गर्न पाउनु भएको अवस्था छ?
अब वास्तवमै भन्नुपर्दाखेरि महामारीमा त्रसित त सबै यसै हुनुहुन्छ नै र हामी पनि छौँ।
हजुर
अब हामी आफै पनि अब बाहिर निक्लिन पनि धेरै कुराहरू सोचेरै बाहिर निक्लिन पर्ने स्थिति छ।
हजुर हजुर हजुर
र अस्तिसम्मको स्थिति हेर्दाखेरि त दुबई सरकारले लगभग लगभग हामीलाई पूर्ण रूपमा लकडाउन जस्तै बाहिर निक्लिन दिएको थिएन र यहाँका समुदायहरूसँग भेटेर चाहिँ कुरा गर्नु भनेको त त्यो सम्भवै थिएन। र अस्तिबाट चाहिँ अलिकति यो लकडाउनलाई खुकुलो बना भएर केही मुभमेन्टहरू गर्न पाउने स्थिति छ।
हजुर
तथापि हामीले चाहिँ अब नेपाली समुदाय आफ्नो चाहिँ साथीभाइसँग प्रत्यक्ष भेटेर कुराकानी गर्न अझै पनि डराउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि धेरै जसो ठाउँमा हामीले चाहिँ यही सोसल मिडिया फोनहरू मार्फतबाट नै जानकारी लिने गरेका छौँ।
हजुर हजुर। तपाईँहरूले अहिले अप्ठ्यारोमा परेका नेपाली समुदायहरूलाई के कसरी तपाईँहरूले राहत चाहिँ वितरण गर्नुभएको छ? त्यहाँ चाहिँ रोजगारीको लागि नेपालबाट रोजगारीको लागि जानुहुने नेपालीको सङ्ख्या अहिले यकिन गर्न नसकिने अन्दाजी कति छन् र कति चाहिँ त्यहाँ समस्यामा परेका छन्, त्यस्तो केही तपाईँसँग डाटा छ?
अब युएईको रेकर्ड अनुसारले भन्नुपर्दाखेरि अब लगभग हाराहारी 3 लाखको हाराहारीमा नेपाली यहाँ युएईमा विभिन्न पेसा व्यवसाय रोजगारीको सिलसिलामा हुनुहुन्छ भन्ने आँकडा छ। र नेपाल सरकारको आँकडा हेर्दाखेरि 2,50,000को हाराहारीमा देखिन्छ होइन।
हजुर हजुर हजुर
अब यहाँ अहिले चाहिँ समस्या मेन भनेको हामीसँग 3 प्रकारका समस्याहरू छन्। एउटा समस्या भनेको तपाईँको चाहिँ विभिन्न एजेन्टहरू मार्फत भिजिट भिसा लगाएर चाहिँ युएई आएर अलपत्र परेका मान्छेहरूको एउटा समस्या छ।
हजुर
अर्को समस्या भनेको तपाईँको चाहिँ आफै राजी खुसीले चाहिँ कम्पनीबाट चाहिँ आफ्नो जे जति चाहिँ जति काम गरियो त्यसबाट चाहिँ बिदा लिएर नेपाल फर्कन चाहेर चाहिँ भिजा क्यान्सल गरेर बसेका केही नेपालीहरू हुनुहुन्छ, उहाँहरू पनि समस्यामा हुनुहुन्छ।
हजुर
र अर्को भनेको चाहिँ तपाईँको चाहिँ कम्पनीले चाहिँ तलब नदिएर अर्थात् बेतलबी बिदा राखेर बसेका नेपालीहरू हुनुहुन्छ।
हजुर
यो हिसाबले हामीसँग 3 प्रकारका समस्याहरू आइरहेछन्। अब अहिले यहाँ युएमा भनेको सबैभन्दा ठुलो समस्या हामीलाई भनेको चाहिँ यो आइरहेछ कि भिजिट भिसामा आएर तपाईँको चाहिँ भिजा क्यान्सल गरेर नेपाल जान नपाएका नेपालीहरूलाई नै बढी समस्या देखिएको छ।
यो भिजिट भिसामा आउने नेपालीहरू कति समय अगाडि आउनुभयो र अहिले कुन अवस्थामा हुनुहुन्छ र तपाईँहरूले नेपाली दूतावासलाई यस्तो किसिमको समस्याको जानकारी गराउनु भएको छ अबुधाबी स्थित नेपाली दूतावासलाई?
अब अहिले समस्यामा देखिएका नेपाली भनेको तपाईँको चाहिँ लगभग जनवरी, फेब्रुअरी, डिसेम्बर, जनवरी र फेब्रुअरी महिनामा आएका हाम्रा नेपाली दाजुभाइहरू नै बढी समस्यामा देखिनु भएको छ भिजिट भिसाका।
हजुर हजुर
र दिन प्रतिदिन हामीसँग आएका समस्याहरूलाई हामीले आफूले पनि मानवीय हिसाबले सक्ने सहयोग हामीले उहाँहरूलाई उपलब्ध गराएको छौँ भने त्यस साथसाथै सम्बन्धित निकाय हाम्रो दूतावाससँग पनि हामीले निरन्तर समन्वय गरिरहेछौँ।
हजुर हजुर हजुर। दूतावासको सहयोग चाहिँ तपाईँले कस्तो पाउनु भएको छ यस्तो महामारीमा परिरहेका नेपालीहरूलाई उद्धार गर्नको लागि? तपाईँको नेपाली समाज एउटा संस्था छ, जुन संस्थाबाट तिनीहरूलाई उद्धार गर्नको लागि नेपाली दूतावाससँग तपाईँको सहकार्य चाहिँ कस्तो भइरहेको छ यतिखेर?
हजुर,
नेपाली दूतावास आफै पनि लागि परेको स्थिति छ या तपाईँहरू मात्रै लागि परेको अवस्था छ त्यहाँ दुबईमा?
अब यहाँ चाहिँ के छ भन्नु होला भन्दाखेरि विभिन्न मिडियाहरूमा जो न्युजहरू आइरहेका छन्, कहिले दूतावासले हेरेन, कहिले कसले हेरेन भनेर जुन हिसाबले न्युजहरू आइरहेछन्, अब म चाहिँ एउटा नेपाली समाज युएको अध्यक्षको हैसियतले र एउटा नेपालीको नाताले पनि म के भन्न चाहन्छु भन्दाखेरि सबै कुरा दूतावासलाई मात्रै नथुपारिकन हामी कुन हिसाबले कुन गतिमा चलिरहेछौँ पहिला त्यो चाहिँ बाटो फर्केर सबैलाई सोच्न चाहिँ म आग्रह गर्छु होइन।
हजुर। हो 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 हो। हजुर हजुर, स्योर स्योर, हजुर हजुर, पक्कै पनि।
दूतावास भनेको एउटा सरकारको प्रतिनिधि हो, सरकारले जे निर्देशन गरेको छ दूतावासले त्यही हिसाबले काम गर्ने, एउटा मैले चाहिँ त्यसरी बुझेको छु।
हो हो। हजुर हजुर।
र युएको हकमा भन्नुपर्दाखेरि नेपाली समुदायसँग दूतावासका हरेक कर्मचारी इभन तपाईँको चाहिँ राजदूतज्यू आफैले पनि आफ्नो पर्सनल मोबाइल नम्बर दिएर चाहिँ समस्या परेका नेपालीहरूलाई इभन
कृष्ण प्रसाद ढकाल हुनुहुन्छ होइन त्यहाँ अहिले राजदूत?
हजुर, महामहिम कृष्ण प्रसाद ढकालज्यू हुनुहुन्छ, उहाँ लगायत उहाँका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सबैका आफ्ना मोबाइल नम्बर समेत चाहिँ दिएर चाहिँ रातिको 12 बजे पनि मैले फोन गर्दाखेरि उहाँहरूले फोनको आन्सर दिएर चाहिँ यस्तो यस्तो समस्या छ भन्दाखेरि कमसेकम उहाँहरूले चाहिँ त्यसलाई सम्बन्धित निकायसम्म चाहिँ पुर्याइदिनु भएको छ।
हजुर हजुर।
त्यो हिसाबमा चाहिँ नेपाली समाज युएईलाई चाहिँ र नेपाली समाज युएईले लिएर गएका समस्याहरूलाई दूतावासले चाहिँ राम्रो तरिकाबाट चाहिँ त्यसलाई रेस्पोन्स गरेर नेपाली समाज युएई र मातहतका संस्थाहरू जति पनि छन् सबैलाई चाहिँ आफ्नो दूतावासको एउटा माया ममता सहकार्य सबै हिसाबले चाहिँ उहाँहरूले चाहिँ दिनुपर्ने सेवाहरू चाहिँ दिनुभएको जस्तो चाहिँ मैले अनुभव गरेको छु।
हजुर हजुर, धन्यवाद यत्रो जानकारीको लागि। अस्ति मात्रै हामीलाई प्राप्त जानकारी अनुसार अस्ति मात्रै 2-3 हप्ता अगाडिको एउटा हामीले न्युज प्राप्त गरेका थियौँ। दुबईको सार्जामा चाहिँ नेपाली 30जना युवा युवती थिए या युवाहरू थिए, त्यहाँनिर चाहिँ अलपत्र परेको स्थिति थियो। तिनीहरूलाई तपाईँहरूले केही उद्धार गरिसकेको अवस्था छ अथवा तिनीहरूलाई तपाईँले केही सहयोग गर्न पाउनु भएको अवस्था छ गोविन्दजी?
सम्भवतः तपाईँले सुन्नुभएको यो शारजामा इमिरेट्स क्याब भन्ने एउटा ट्याक्सी कम्पनीमा आउनु भएको नेपाली दाजुभाइहरूकै कुरा गरे हुनुपर्छ जहाँ सम्भवतः।
हजुर। 30जना त्यो जुन एउटै रुममा लगेर नेपाली समाज कुनै अरू संस्था जस्तै नेपाली समाजकै अरू नेपाली समाज सङ्घ संस्थाहरू थुप्रै छन् दुबईमा, तिनीहरू मार्फत सहयोग गरेको जस्तो मैले बुझेको थिएँ, हामीहरूले प्राप्त समाचार पाएको थियौँ।
हजुर,
त्यसको आधारमा मैले तपाईँलाई अलिकति प्रस्ट्याइदिनुहोस् न, उनीहरूको अवस्था कस्तो छ, उनीहरू के गरेर बसिरहेका छन्, कसैले उद्धार गरेको छ कि छैनन्, त्यो विषयमा जानकारी गराइदिनुहोस् न हामीलाई।
अब अहिलेको तत्कालको हामीले पनि यहाँबाट गर्न सक्ने भनेको अब नेपाल पठाउनलाई नै त नेपालको एयरपोर्ट पनि बन्द छ, यहाँबाट पनि अब तपाईँको चाहिँ प्लेनहरू खुलेको छैन। त्यो हुँदाखेरि नेपाल पठाउनलाई नै उद्धार गर्नलाई त हामीले अहिले पनि हामी पनि असम्भव छौँ, असमर्थ छौँ।
कोही मान्छे दुबईबाट नेपाल जान्छु भन्यो भने त्यहाँको दुबई सरकारले अस्ति मात्रै आफ्नो मुलुकमा नागरिकहरूलाई लैजान सक्छौ भनेको अवस्थामा नेपाल सरकारसँग तपाईँहरूले अथवा नेपाल एम्बेसी आबुधाबीसँग यो विषयमा कुरा गर्नुभएको छ पहलको लागि?
हजुर हजुर, म आफैले स्वयं अब नेपाली समाज युएको मातहतमा हामीसँग चाहिँ विभिन्न सङ्घ संस्था मिलाएर 44-45वटा संस्थाहरू आबद्ध हुनुहुन्छ नेपाली समाजमा।
हजुर
सबैको मार्फतबाट मैले चाहिँ तपाईँको अप्रिल 2 तारिकको दिनमा एउटा ज्ञापन पत्र दूतावासलाई बुझाएको थिएँ। त्यसमा चाहिँ यस्तै यस्तै किसिमका कुराहरू जो अति समस्यामा पर्नुभएका छ, जो मान्छेहरू भिजा क्यान्सल गरेर चाहिँ नेपाल जान पाउनु भएन, जो मान्छे भिजिट
हजुर हजुर। अह। समग्र दुबईमा भएका नेपालीहरूको प्रब्लमलाई समेटेर एउटा ज्ञापन पत्र तपाईँले नेपालको एम्बेसी आबुधाबीमा पठाउनु भयो।
हजुर मैले पठाएँ, सबै कुराहरू समेटेर हामीले चाहिँ नेपाली दूतावासमा समेट गऱ्यौँ।
हजुर हजुर
त्यस्तै आशयको अर्को पत्र गैर आवासीय नेपाली सङ्घ युएई एनआरएनएले पनि बुझाउनु भएको छ।
हजुर
उहाँहरूले विभिन्न डाटाहरू सङ्कलन गरेर चाहिँ तपाईँको चाहिँ ल यति मान्छेहरू नेपाल फर्किन चाहनुहुन्छ भनेर केही डाटाहरू पनि उपलब्ध गराउनु भएको छ होइन।
हजुर हजुर हजुर
दूतावासलाई हामीले बुझाइएछ र दूतावासले त्यो डाटा, त्यो हामीले दिएको ज्ञापन पत्र परराष्ट्र मन्त्रालयसम्म पुर्याएको जानकारी हामीलाई दूतावासबाट पनि प्राप्त भएको छ।
हजुर। दुबईमा रोजगारीको लागि ठुलो मात्रामा नेपालीहरू जाने एउटा गन्तव्यको मुलुकभित्र पर्ने गर्छ। त्यहाँ विभिन्न पेसाहरूमा कार्यरत नेपालीहरू हुनुहुन्छ, कोही सेक्युरिटी गार्डमा, कोही होटेलमा, कोही क्लिनरमा।
हजुर
ती मध्येमा सबभन्दा बढी समस्या झेल्नु परेको कस्ता वर्गले झेल्नु परेको छन् र तिनीहरूको कस्तो किसिमको स्थिति छ, जहाँ कि तपाईँहरूले लामो समय लकडाउनको अवधिमा खाद्यान्न कस्ता कस्ता समस्यालाई तपाईँहरूले सहयोग गर्दै आउनु, जस्तै खाद्यान्न प्रोभाइड गर्नुभयो, खाद्यान्न नहुनेहरूलाई, खाना नपाउनेहरूलाई भने जस्तै के किसिमका कस्ता कस्ता किसिमका समस्याहरू झेल्दै आएका छन्, कस्ता कस्ता वर्गहरूले, त्यो अलिकति हामीलाई क्लियर गराइदिनुहोस् न डिटेलमा।
हजुर हजुर हजुर। अब अहिले हामीले चाहिँ भनेको तपाईँको चाहिँ पहिलो प्राथमिकता त अब मान्छेलाई चाहिँ भोको पेट सुत्न नपरोस्, अब खाना नपाएका, खाना नभएका व्यक्तिहरूलाई हामीले पहिलो प्राथमिकता राखेर चाहिँ खाना उपलब्ध गराएका छौँ होइन।
हजुर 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 हजुर
र अर्को कुरा अब जुन महामारीबाट जो कोरोना सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब चाहिँ तपाईँको मोटिभेसन गर्ने र यो रोग भनेको तपाईँको चाहिँ हस्पिटल नगए पनि घरमै बसेर आफ्नै प्राथमिक उपचार गर्दाखेरि पनि निको गर्न सकिन्छ है, हामीले आत्मबल उच्च राख्नुपर्छ भन्ने हिसाबले एउटा चाहिँ मोटिभेसन तरिकाले पनि उहाँहरूलाई चाहिँ सम्झाउने कोसिस पनि हामीले गरिरहेका छौँ। र कतिपय नेपाली दाजुभाइहरूले कोरोना पोजिटिभ हुँदाखेरि पनि घरमै बसेर तातो पानी पिएर आफ्ना चाहिँ प्राथमिक उपचार हाम्रा नेपालमै भएका जडीबुटी, अदुवा पानी, जिरा पानी, ज्वानो पानी खाएर नै अब चाहिँ उपचार गरेर निको भएर फर्किनु भएका साथीहरूको पनि अनुभव हामीले सुन्न पाएका छौँ। हामीले त्यो हिसाबले पनि
हजुर, यो खुसीकै कुरा हो, यो हामीहरूको लागि खुसीकै कुरा हो। त्यहाँ अहिले नेपालीको सङ्क्रमण सङ्ख्या कति छ सर अहिले नेपालीहरूको?
यस्तो छ सर, अब युएई सरकारले अहिले कसै कुनै पनि कन्ट्रीको सङ्क्रमित सङ्ख्या कति भनेर उनीहरूले बाहिर चाहिँ यथार्थ जानकारी दिएको छैन। जो दूतावासमा यहाँभन्दा पहिला केही समय पहिला प्राप्त जानकारी अनुसार नेपालीहरूको सङ्ख्या 12 जनासम्म मात्रै पुगेको थियो। त्यस पछाडि दूतावासलाई पनि यहाँको युएई सरकारले चाहिँ अपडेट दिएको छैन।
हजुर।
तर हामीले सरसर्ती हामी नेपाली समुदायको हिसाबमा हामीसँग सम्पर्क आएका नेपालीहरूको आँकडा हेर्दाखेरि 70 भन्दा माथि नेपालीहरू सङ्क्रमित भएको हामीले चाहिँ आँकडा निकालेका छौँ।
कति कति सर, फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न।
70 जनाभन्दा माथि
70 जनाभन्दा माथि सङ्क्रमित भइसकिएको तपाईँहरूले एउटा रिपोर्ट तयार पार्नु।
आँकडा निकालेका छौँ हामीले।
हजुर हजुर।
हजुर,
ती मध्येमा के के कस्तो स्थितिमा हुनुहुन्छ अहिले? उहाँहरूको कुनै रेखदेख भइरहेको छ? तपाईँहरूबाट निगरानीमा हुनुहुन्छ, तपाईँहरूसँग निगरानीमा हुनुहुन्छ उहाँहरू?
कतिपय व्यक्तिहरू मैले अघि नै भने आफ्नै घरमा रुममै बसेर चाहिँ उपचार गरिराख्नु भएको छ भने कतिपय साथीहरूलाई चाहिँ अब चाहिँ विभिन्न हस्पिटलहरूमा उपचार सामान्य उपचारको लागि पठाइए पनि छ। र त्यसमा 2-3 जना नेपाली दाजुभाइहरू, म नाम खुलाउन चाहिनँ अहिले, अलिकति क्रिटिकल सिचुएसनमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूलाई चाहिँ अब भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ।
कुन चाहिँ हस्पिटलमा कुन ठाउँमा हुनुहुन्छ उहाँहरू यतिखेर? दुबई, बर्दुबई?
उहाँहरू दुबईमै हुनुहुन्छ।
हजुर
दुबईकै हस्पिटल, एउटा दुबई हस्पिटल भन्ने ठाउँ छ, एउटा रसिद हस्पिटल भन्ने छ, अबुधाबीमा मफरक हस्पिटल भन्ने छ, विभिन्न हस्पिटलहरू छन्।
हजुर हजुर हजुर
तर अहिले चाहिँ यो विभिन्न कारणले गर्दाखेरि यो सबै कुराहरूलाई खुलाएर
हजुर। जो हस्पिटलाइज भइरहनु भएको जो बिरामी हुनुहुन्छ उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ?
मैले भने 3 जना जतिको स्वास्थ्य अवस्था अलि अलि अब गम्भीर अवस्थामा हुनुहुन्छ
हजुर हजुर हजुर।
होइन भने बाँकी रहेका साथीहरू भनेको नर्मल नै हुनुहुन्छ र सम्भवतः अबको
केही समयमा?
केही समय भनौँ अब चाहिँ तपाईँको चाहिँ यो कोरोनाको जुन सङ्क्रमण अवधि दिएछ 4 दिनदेखि 14 दिन भन्ने, लगभग 14 दिनको हस्पिटल बसाइ पछाडि प्राय साथीहरू फर्किनु पनि भएको छ, धेरै साथीहरू रिकभर भएर फर्किनु पनि भएको छ र काम पनि जोइन गर्नु भएको छ।
हजुर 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 हजुर। अब हामी फेरि दुबईको जो मजदुर गर्नेहरू जस्तै रोजगारीको लागि जानुभएको छ उहाँहरूकै केसमा हामी केन्द्रित हुन चाहन्छौँ गोविन्द सर।
हजुर
यतिखेर के कस्तो भेट्नु भएको छ अलिकति हामीलाई त्यो विषयमा पनि क्लियर गरिदिनुहोस्।
हजुर।
एउटा त्यो रह्यो, अनि अर्को चाहिँ अब दुबई सरकारले जति नेपाली अथवा इन्टरनेसनल जो पिपलहरू त्यहाँनिर आएर कोही बिजनेस गर्ने हुन्छन्, कोही चाहिँ त्यहाँ रोजगारी गर्ने हुन्छन्, यदि वो आफ्नो मुलुकमा जान चाहन्छ भने सहजै जान सक्छ भन्ने एउटा नोटिस पनि आउट गरेको केही समय हामीले प्राप्त गरेका छौँ। यो विषयमा तपाईँ लामो समयदेखि लिएर बसेर नेपाली समाजको चाहिँ उद्धार गर्दै आउनु भएको छ भने यदि नेपालीहरू जान चाहन्छु भन्यो भने तपाईँले सजेसन व्यक्तिगत अथवा संस्थागत रूपमा के दिन चाहनुहुन्छ?
हजुर, अब यसमा म अलिकति तपाईँको पहिलाको एउटा कुराको चाहिँ जानकारी म क्लियर गराउन चाहेँ।
क्लियर गर्नुहोस् न। हस् हस् सर।
तपाईँले कुन कुन क्षेत्रमा अलिकति बढी नेपालीहरू चाहिँ समस्यामा छन् भन्ने चाहिँ जुन कुरा सोध्नुभएको थियो।
हो हो हो, त्यो चाहिँ क्लियर गर्नुहोस्। हजुर हजुर, त्यो चाहिँ क्लियर गरौँ।
हजुर, नेपालीहरू म्याक्सिमम् भनेको धेरै मात्रामा नेपालीहरू काम गर्ने भनेको फेसिलिटी म्यानेजमेन्ट र तपाईँको चाहिँ होटल लाइनमा हुनुहुन्छ।
हजुर,
फेसिलिटी म्यानेजमेन्ट भन्नाले हाम्रो चाहिँ तपाईँको सेक्युरिटी गार्ड, क्लिनिङ, हाउसकिपिङ लगायतका कामहरूमा र त्यहाँबाट त्यस पछाडि होटल लाइनमा काम गर्ने व्यक्तिहरू नै बढी अब चाहिँ अहिले समस्यामा हुनुहुन्छ।
कम्पनी। हजुर
अब तपाईँको चाहिँ 2 महिना भइसक्यो होटल बन्द भएको, अब कहिले ओपन हुन्छ त्यो पनि थाहा छैन।
हजुर,
र प्रायः होटलको मान्छेहरूले चाहिँ सबैले चाहिँ होटलका इम्प्लोइहरूलाई चाहिँ
अनपेड लिभ दिइरहेको छ।
अनपेड बेतलबी बिदा बसेर अर्थात् लङ लिभ जा भनेर चाहिँ राखिराखेको अवस्था छ होइन।
हजुर
त्यस्तै फेसिलिटी क्लिनिङ कम्पनीहरूमा पनि विभिन्न मलहरू बन्दै छन् होइन।
हजुर हजुर
अब कमर्सियल एरियाहरू सबै बन्द नै छन्। त्यो हुँदाखेरि क्लिनिङ कम्पनीमा काम गर्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि अब अहिले काम नभएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि बेतलबी बिदामै बस्न भनेको छ कम्पनीले। त्यो हुँदाखेरि यो फेसिलिटी म्यानेजमेन्ट र होटल लाइनमा काम गर्ने नेपाली दाजुभाइहरू अलिक बढी मर्कामा हुनुहुन्छ भने
हजुर हजुर। अनि त्यहाँनिर कार्यरत कन्स्ट्रक्सनमा कतिको छन् सर? कन्स्ट्रक्सन हेल्परहरू, लेबरहरू कतिको कार्यरत छन् नेपालीहरू अहिलेको अवस्थामा?
अब कन्स्ट्रक्सनमा भएका नेपाली दाजुभाइहरूलाई भन्नुपर्दाखेरि चाहिँ कन्स्ट्रक्सन लाइन अहिलेसम्म बन्द भएको छैन। कन्स्ट्रक्सन लाइन चाहिँ नर्मल रूपमा चलिरहेको छ।
हजुर
कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने जति पनि हुनुहुन्छ उहाँहरू सबै चाहिँ अब अहिलेसम्म कुनै पनि त्यस्तो खान पाइएन, तलब दिएन भन्ने यस्ता समस्याहरूमा चाहिँ हामीले फेला पारेका छैनौँ।
हजुर,
यो भयो हाम्रो समस्यामा परेका कुराहरू जो नेपालीहरू बढी समस्यामा भएका चाहिँ छन्। अब तपाईँले भने जस्तै अब नेपाली समाजले भोलि नेपाल फर्कन चाहने नेपालीहरू जो चाहन्छन् ती नेपालीहरूलाई चाहिँ कस्तो सहयोग गर्न सक्नुहुन्छ, कस्तो चाहिँ सुझाव दिन सक्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ हामीले यो कुरा बार बार मैले चाहिँ हरेक अल्टरनेट डेजमा चाहिँ मैले महामहिमज्यूसँग चाहिँ टेलिफोन मार्फत कुरा गर्ने गरेको छु।
हो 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 हो, हजुर,
हामीसँग यो कन्डिसन छ र नेपाली समाज लगायत युएमा जति पनि सामाजिक संस्थाहरू छन् ती संस्थाहरूले युएमा समस्यामा परेका नेपालीहरूलाई कति दिनसम्म सहयोग गर्ने भन्ने कुराहरू रहन्छन् होइन।
अह अह अह,
हामीले अहिले खाद्यान्न उपलब्ध गराएर तत्कालिक समस्या समाधान गरिएको छ, तर यो दीर्घकालीन समस्याको समाधान होइन।
हो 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 हो, गर्न सकिँदैन।
दीर्घकालीन समस्याको समाधान भनेको समस्यामा परेका नेपाली नेपाल फर्कन पाउनुपर्छ, त्यसको लागि नेपाल सरकारले उचित व्यवस्थापन गर्नुपर्छ। हाम्रो माग यो नै छ।
हजुर
सम्पूर्ण युएवासी नेपालीहरूको प्रतिनिधित्व गर्दै र युएमा सबभन्दा पुरानो संस्थाको प्रमुखको हैसियतले पनि मैले त्यो कुरा बार बार दूतावासमा चाहिँ मैले उठाइरहेको छु र दूतावासबाट पनि
हजुर, उहाँहरूको के छ प्रतिक्रिया? दूतावासको प्रतिक्रिया के छ? हाम्रो कृष्ण प्रसाद ढकालज्यूको अथवा दूतावासको के छ प्रतिक्रिया हजुरप्रति?
उहाँले पनि त्यही भन्नुहुन्छ कि हामीले जति पनि गुनासाहरू उहाँसँग पुर्याउँछौँ, उहाँले पनि त्यही भन्नुहुन्छ, तपाईँहरूका गुनासा हामीले सम्बन्धित निकाय परराष्ट्र मन्त्रालयदेखि लिएर गएर चाहिँ अहिले यो कोरोना भाइरसको जुन उद्धार
उद्धार। हजुर,
उपप्रधान मन्त्रीज्यू ईश्वर पोखरेलज्यूको चाहिँ संयोजकत्वमा उहाँसम्म पुर्याइएको छ भनेर चाहिँ उहाँले भन्नु पनि भएको छ।
ईश्वर पोखरेल। हजुर,
र अस्ति मात्रै एउटा चाहिँ तपाईँको चाहिँ खाडी मुलुकमा कार्यरत जति पनि राजदूतज्यूहरू हुनुहुन्छ उहाँहरूको एउटा चाहिँ भिडियो कन्फरेन्स मार्फत एउटा मिटिङ पनि भएको जानकारी मलाई गराउनु भएको थियो महामहिमज्यूले।
हो, हजुर, उहाँहरूको। हजुर हजुर।
र त्यो मिटिङबाट पनि एउटा खाडीमा रहेका नेपालीहरूलाई नेपाल सरकारले उचित व्यवस्था गरेर चाहिँ उद्धार गरिनुपर्छ भन्ने चाहिँ समग्रमा चाहिँ राजदूतहरूको भनाइ चाहिँ नेपाल सरकारमा पुर्याउने भन्ने निर्णय भयो भन्ने सम्म कुरा चाहिँ हामीलाई हुँदाखेरि अब केही हदसम्म अब सबै खाडी मुलुकका राजदूतहरूले त्यसरी चाहिँ सरकारलाई चाहिँ प्रेसर दिनु भएको छ भनेदेखि केही हदसम्म सरकारले सुन्छ कि भन्ने आश चाहिँ छ, पलाएको छ हामीसँग।
ए हजुर, यो पछिल्लो अपडेट जानकारी गराइरहनु भएको छ नि हामीलाई, होइन?
एकदम पछिल्लो, अब यो लेटेस्ट नै भन्दैछु मैले।
हजुर, हामीसँग विभिन्न त्यहाँ दुबईमा बसेर कार्यरत गरिरहनुभएका व्यक्तित्वहरूले चाहिँ हामी नेपाल जान चाहन्छौँ, कुनै सङ्घ संस्था थ्रु वाइज चाहिँ हामीलाई कोअर्डिनेट गराइदिनु भयो भने हामीले त्यहाँबाट राहत पनि पाउँथ्यौँ भन्ने दुबईको बरदुबईमा बस्नुहुने एउटा जोडी हुनुहुन्छ।
हजुर
अनि त्यस्तै गरी सार्जामा हुनुहुन्छ, सार्जाको फिस मार्केट नजिक बस्दै हुनुहुँदैछ, मुबारक सेन्टर नेरी। अनि त्यस्तै गरी अर्को अलेनमा हुनुहुन्थ्यो, उहाँहरूलाई मैले तपाईँको कन्ट्याक्ट नम्बर, तपाईँलाई कन्ट्याक्ट गर्नुहोस् भनेर सजेसन मैले अहिले गरिदिँदा हुन्छ होला सर? तपाईँले केही पहल गर्न सक्नुहुन्छ?
एकदम मजासँग हुन्छ। नेपाली समाज युएलाई चाहिँ सम्पर्क गर्न भन्नुहोस्, गोविन्द ढकालको मोबाइल नम्बर अर्थात् अन्य साथीहरूको पनि मोबाइल नम्बरमा हामीलाई सम्पर्क गर्न भनिदिनुहोस्।
हजुर
हामीले सक्ने सहयोग उहाँहरूलाई उपलब्ध हामी गराउँछौँ।
हजुर हजुर। अहिले दुबईमा बसेर दुबईकै बरदुबईमा हजुर हुनुहुन्छ। अब त्यहाँको विभिन्न ठाउँहरू जस्तै रासलखाइमा भयो, अलिक टाढै पर्छ हजुरको एड्रेसबाट, र तपाईँको आबुधाबी भयो, त्यहाँतिरका जो पीडित अथवा समस्यामा परेकाहरूलाई उद्धार गर्नको लागि तपाईँले कस्तो किसिमको वातावरण क्रिएट गर्नुभएको छ अनि कसरी उद्धार गर्नुभएको छ?
हजुर हजुर हजुर
जस्तै भेहिकलका कुराहरू आयो होइन, राहत पुर्याउनको लागि के कसरी समन्वय गर्दै हुनुहुन्छ?
हजुर।
त्यत्रो नेपालीहरूलाई विभिन्न ठाउँमा छरिएर बसेकोहरूलाई राहत बाँडेको तपाईँको सोसल यो न्युज सोसल मिडियामा चाहिँ तपाईँको फोटोहरू देखिरहेको अवस्था छ, यसलाई चाहिँ प्रस्ट्याइदिनुहोस् न।
सर, अब अहिले हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि युएमा जति पनि सामाजिक संस्था, राजनीतिक भातृ सङ्गठनका साथीहरू, पत्रकार महासङ्घ, जनजाति महासङ्घ लगायत नेपाली समाज र नेपाली समाजमा आबद्ध भएका सम्पूर्ण संस्थाहरूको मिलेको एउटा संयन्त्र हामीले बनाएको छौँ।
हजुर हजुर हजुर।
यो कोभिड-19 सूचना सङ्कलन तथा राहत व्यवस्थापन समिति भनेर हामीले एउटा नाम दिएर एउटा चाहिँ यो सबैलाई समेटेर चाहिँ एउटा समिति बनाएका छौँ।
समिति। हजुर
यो समितिबाट चाहिँ हरेक क्षेत्र, जस्तो युएमा 7वटा स्टेट छ, 7वटै स्टेटमा एक एकजना हामीले संयोजक तोकेका छौँ र उहाँहरूको अन्डरमा अरू दुई तिनजना साथीहरूको सदस्य बनाएर चाहिँ हरेक क्षेत्रमा चाहिँ हामीले एक एकजनालाई संयोजक तोकेर चाहिँ यो राहत वितरण अर्थात् अब चाहिँ सूचना सङ्कलनका कामहरू हामीले गरिरहेका छौँ।
हजुर
जस्तो तपाईँले भन्नुभयो रसलखेमा भन्दा पनि अझ उता चाहिँ तपाईँको चाहिँ फुजेरा, अबुधाबी भयो, अलेन भयो, दुबई, सारजा, आजमान, ओमल क्विन, हामीले सबै राष्ट्रहरूमा चाहिँ सबै स्टेटहरूमा चाहिँ के गरेका छौँ भन्दाखेरि एक एकजना संयोजक तोकेका छौँ र सम्बन्धित संयोजकहरूलाई चाहिँ हामीले केही क्राइटेरियाहरू चाहिँ दिएका छौँ।
हजुर हजुर। अनलाइन भयो, सार्जा, आहा, हजुर
यो यो हिसाबले चाहिँ तपाईँले चाहिँ राहत बाँड्नु होला र यो यो समस्याहरूलाई चाहिँ तपाईँले चाहिँ त्यो गर्नुहोला। सकेसम्म तपाईँहरूले समस्या समाधान गर्नु भएन भने फेरि त्यो समस्या चाहिँ हामीसम्म चाहिँ ल्याइ पुर्याइदिनु होला, हामी सम्बन्धित निकायसँग चाहिँ समन्वय गरेर त्यो समस्या समाधान गर्नतिर लाग्छौँ भनेर हामी त्यो हिसाबले एउटा कोअर्डिनेसन गरेर 7वटै स्टेटमा चाहिँ हामीले चाहिँ हरेक समस्यालाई चाहिँ समाधान गर्न अर्थात् त्यहाँका सूचनाहरू कलेक्सन गरेर हामीसम्म ल्याइ पुर्याउनलाई चाहिँ एक एकजनालाई जिम्मेवारी दिएका छौँ।
हजुर।
जस्तो हाम्रो चाहिँ तपाईँको चाहिँ फुजेरा सबभन्दा टाढाको उत्तरी इमिरेट्सको चाहिँ फुजेरामा चाहिँ नेपाली समाज युएकै महासचिव हाम्रो वेदप्रसाद अर्यालज्यूलाई हामीले संयोजक तोकेका छौँ।
हो हो। हजुर
त्यस्तै रसलखेमामा हाम्रो एकजना पौडेल सर हुनुहुन्छ, हाम्रो मेघराज सापकोटा पत्रकार महासङ्घ युएका कार्यवाहक अध्यक्ष पनि रसलखेमामै बस्नुहुन्छ, उहाँ पनि त्यहाँ हुनुहुन्छ, उहाँले त्यो काम गरिराख्नु भएको छ।
हजुर हजुर
त्यस्तै आएर सारजा, आजमान र ओमल क्विनको लागि नेपाली समाज युएकै उपाध्यक्ष हुनुहुन्छ हाम्रो कमल गिरी, ल उहाँ संयोजक रहेको अरू 6-7 जनाका साथीहरू, 8-9 जनाका टिम हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यता कोअर्डिनेसन गरिराख्नु भएको छ। दुवै क्षेत्रमा चाहिँ हाम्रो प्रवासी नेपाली एकता मञ्च जुन हाम्रो नेकपाको भातृ प्रवास सङ्गठन छ, उहाँको सचिव हुनुहुन्छ हाम्रो श्याम पाठकज्यू, उहाँको संयोजकत्वमा अरू साथीहरूले काम गरिराख्नु भएको छ।
हजुर हजुर
त्यस्तै अबुधाबी क्षेत्रमा चाहिँ हाम्रो जनसम्पर्क समिति युएका सल्लाहकार हुनुहुन्छ हाम्रो कृष्ण गौतमजीको संयोजकत्वमा अघि नै तपाईँले भन्नुभयो प्रकाश पौडेलजी लगायतका अन्य साथीहरूले उता चाहिँ काम गरिराख्नु भएको छ भने तपाईँको अलेनमा पनि त्यस्तै बाबुराम लोप्चनको संयोजकमा अरू साथीहरूले चाहिँ काम गरिराख्नु भएको छ।
हजुर
र केन्द्रीय स्तरमा चाहिँ म आफै स्वयं हाम्रो प्रवासी नेपाली एकता मञ्चको चाहिँ अध्यक्ष हाम्रो बाबुराम सापकोटा, जनजाति महासङ्घ युएका अध्यक्ष महेश मोक्तान, पत्रकार महासङ्घ युएका चाहिँ कार्यवाहक अध्यक्ष हाम्रो मेघराज सापकोटाजी, हाम्रो बाबुराम लोप्चनजी, हाम्रो राप्रपाको प्रवास सङ्गठनका साथी अध्यक्ष हुनुहुन्छ प्रवासी नेपाली एकता मञ्च उहाँका अध्यक्ष हुनुहुन्छ शशि सिल्वाजी लगायतका व्यक्तिहरू।
हजुर हजुर। समग्र हजुर हजुर हजुर
र यहाँ युएमा चाहिँ अब अलिकति पुरानो समाजसेवी भनेको हाम्रो चन्द्रप्रसाद सापकोटाजी, कृष्णबहादुर ढकाल दाई, उहाँहरू सम्मिलित हामी सबैले चाहिँ अब केन्द्रीय स्तरबाट चाहिँ सम्बन्धित निकायमा समन्वय गर्दै चाहिँ आएका समस्याहरूलाई चाहिँ हामी समाधान सकेसम्म छिटो र सरल तरिकाबाट समाधान गर्नतर्फ लागिरहेका छौँ।
हजुर हजुर। लकडाउन लम्बिँदै गर्दै जाँदा अब तपाईँको लामो समयदेखिबाट राहत बाँड्दै आउनु भएको छ। यो राहत बाँड्नको लागि रकम चाहिँ तपाईँहरूले कहाँबाट जुटाउनु भएको हुन्छ? तपाईँहरूको आफ्नै पहिला।
अब
हजुर
यसमा चाहिँ अब यो एकदम गम्भीर कुरै आयो। अब मेन कुरा आउँछ, हामीले जहाँ पनि सहयोग त गरियो, तर सहयोग गर्दाखेरि कसरी चाहिँ गर्ने, कहाँ गर्ने, रकम कहाँबाट आउँछ भन्ने कुराहरू चाहिँ अहिले हामीले चाहिँ के गरेका छौँ भन्नु होला भन्दाखेरि हामीलाई कुनै पनि संस्था अर्थात् अब एनजिओ आइएनजिओ गैर सरकारी संस्थाहरूले हामीलाई कसैले पनि सहयोग गरेको स्थिति छैन।
हजुर।
हामीले चाहिँ हामी आफैले दुःख गरेर कमाएका पैसा हिजो चाहिँ संस्था सङ्गठन भनेर चाहिँ जुन हामीले खोलियो त्यो संस्था सङ्गठनमा अलिकति अलिकति जम्मा गरेर राखेका पैसाहरू नै अहिले हामीले चाहिँ यो महामारीमा चाहिँ युज गरिराखेका छौँ।
आपद विपदका लागि
हरेक संस्थाले, कोही संस्थाले 500 दिराम, कोही संस्थाले 1000 दिराम, कोही संस्थाले 2000 दिराम, कोही सामाजिक व्यक्तित्वहरूले चाहिँ अब चाहिँ 1000, 1500, 2000, 2500 दिरामसम्म हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
आपद
हामीले त्यसैबाट चाहिँ सामान खाद्यान्न खरिद गरेर चाहिँ
नेपाल नेपाल एम्बेसीको केही सहयोग पाउनु भएको छ गोविन्दजी? नेपाल एम्बेसीको केही आर्थिक अथवा तपाईँको समय अथवा मानव उहाँ कोही स्टाफद्वारा त्यस्तो केही सहयोग पाउनु भएको छ नेपाल एम्बेसीको तर्फबाट?
अब आर्थिकको हिसाबमा चाहिँ हामीले अहिलेसम्म दूतावासबाट कुनै पनि सहयोग हामीले पाएका छैनौँ र लिएका पनि छैनौँ। मानवीय सहयोग भनेको चाहिँ हामीलाई उहाँबाट हामीलाई जरुरत परेको ठाउँमा चाहिँ उहाँहरू हरेक ठाउँमा चाहिँ उपस्थिति भइदिनु भएको छ। हामीलाई सबभन्दा ठुलो अहिले चाहिँ सहयोग भनेको त्यही नै भइरहेछ।
हजुर सर, हजुर। अब फेरि हामी अलिकति यहाँनिर क्लियर हुन सकिरहेको अवस्था छैन अहिले हाम्रो यत्रो संवादमा। त्यो तपाईँले जति राहत वितरण गर्नुहुन्छ ती वर्गहरूको अलिकति वर्गलाई चाहिँ कस्ता किसिमका वर्गहरूलाई गर्नुभएको छ त्यसलाई अलिक क्लियर गराइदिनुहोस् न।
हजुर, मैले अघि नै पनि भने सर, यो कुरा चाहिँ कस्तो भन्दाखेरि राहत वितरण मैले चाहिँ भने हामीसँग तीन प्रकारका व्यक्तिहरू समस्यामा छन्।
क्लिनर, सेक्युरिटी गार्ड, अब सँगसँगै तपाईँको फेसिलिटी म्यानेजमेन्टका अब म्यानेजमेन्ट लेभलका म्यानेजरहरू पनि हुन्छन् कि क्लिनर मात्रै हुन्छन् कि होटेलमा काम गर्ने हाउसकिपिङका स्टाफहरू मात्रै हुन्छन् कि कस्ता लेभल, सबै लेभललाई समेटेर दिनु परिरहेको अवस्था छ या त तपाईँले वर्ग नहेरेर जसलाई जे समस्या पर्छ त्यहाँनिर गएर आफ्नो।
हजुर हजुर हजुर। होइन, अहिले यस्तो छ सर, मेन समस्या भनेको हाम्रो चाहिँ तल्लो वर्गका मान्छेहरूलाई नै, नेपाली दाजुभाइहरूलाई नै समस्या देखिरहेछ। मध्यम वर्ग र उच्च वर्गका व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ अहिलेसम्म त्यस्तो समस्या हामीले फेला पारेका छैनौँ।
हजुर हजुर
तल्लै वर्गका मान्छेहरूलाई नै अब हामीले समस्या देखिरहेका छौँ,
हजुर हजुर सर, हजुर
होइन? त्यो हुँदाखेरि हामीले चाहिँ मैले तपाईँलाई भने अघि नै नर्मल्ली रूपमा अहिले यो फेसिलिटी म्यानेजमेन्ट कम्पनीमा जति पनि काम गर्ने हाम्रा सेक्युरिटी गार्ड, क्लिनर, हाउसकिपिङ यो क्षेत्रमा भएका र अनि तपाईँको चाहिँ केही कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने पनि कम्पनी बन्द भएको स्थिति जो छ र केही मान्छेहरू नेपालीहरू जो भिजा आफैले क्यान्सल गरेर नेपाल फर्किन चाहेका थिए तर चाहिँ लकडाउनले गर्दाखेरि नेपाल जान नपाएका व्यक्तिहरू, मध्यम वर्गका व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ, होइन?
हजुर
उहाँहरूलाई पनि अब चाहिँ आफूले सञ्चित गरेर राखेको रकम सकिसके पछाडि अब अन्य उपाय केही पनि नभए पछाडि उहाँहरूको गुनासो पनि हामीसँग आइपुग्दाखेरि चाहिँ हामीले उहाँहरूलाई पनि अहिले सामान्य रूपमा चाहिँ खानको लागि खाद्यान्न चाहिँ उपलब्ध गराइरहेको छौँ सर।
हजुर सर। अब दुबईमा पनि लकडाउनको समय अवधि थप्ने अथवा लकडाउन लम्बाउने अथवा कडा गर्ने के किसिमको गभर्मेन्टको रणनीति छ सर? अब त्यो तपाईँले केही सूचना पाउनु भएको छ?
अन्तर्राष्ट्रिय हवाई उडानहरू चाहिँ अहिलेसम्म कुन मितिबाट खुल्छ भन्ने कुरो यकिन अहिलेसम्म भएको छैन।
हजुर
र यहाँको आन्तरिक लकडाउन भनेको चाहिँ लगभग लगभग अहिले खुल्ला नै भइसकेको छ।
हजुर
अब बिहान 6 बजेदेखि बेलुका 10 बजेको टाइममा हामी बिना पर्मिट अब चाहिँ हामी खुलमखुल्ला हिँड्न सक्ने स्थिति अहिले बनेको छ।
हजुर
तर प्राथमिक चाहिँ तयारी चाहिँ हामीले गर्नुपर्ने हुन्छ, जो ग्लोभ, मास्क, ह्यान्ड सेनिटाइजर जस्ता वस्तुहरू चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ, सोसल डिस्टेन्समा रहेर काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर। अब यदि दुबई सरकारले लकडाउनको समय अवधि थप्दै गयो भने नेपाली समाजबाट तपाईँहरूले देख्नुभएको अनुभवको आधारमा नेपालीहरूलाई कतिसम्म योभन्दा अझै कठिनाइ कस्तो पर्न आउँछ, के हुन आउँछ, अनि त्यो अवस्थामा तपाईँ हामीले के गर्न सक्छौँ उहाँहरूलाई नेपाली?
अब यो कुरा चाहिँ कस्तो हुन्छ भन्नु होला भन्दाखेरि अब दुबई सरकारले मात्रै नभइकन अब हामी नेपालीलाई समस्या भनेको त नेपाल सरकारले मात्रै लकडाउन बढाइदिँदाखेरि पनि हामी नेपाली युएमा भएका अर्थात् विदेशमा भएका नेपालीहरू यसै पनि मर्कामा परिरहेछौँ र अझ बढी पर्छौँ। त्यसैमाथि युए सरकारले अरू लकडाउन थपिदियो भने त अब यहाँको स्थिति भनेको त भयावह स्थितिमै जान्छ।
त्यस्तो स्थितिमा तपाईँहरूले के पहल गर्न सक्नुहुन्छ राजदूतावाससँग?
तपाईँको अहिलेको हकमा भन्नुपर्दाखेरि अब नेपाली समाजसँग भएको सबै संयन्त्र र एनआरएन जो हाम्रो गैर आवासीय नेपाली सङ्घ छ, उहाँ र हामीले चाहिँ अहिलेसम्म राहत बाँडेको हिसाबमा हिसाब गर्ने हो भने हामीले लगभग लगभग दुईवटा ग्रुपले गरेर चाहिँ तपाईँको चाहिँ 2000 भन्दा बढी नेपालीलाई चाहिँ हामीले 15 दिनलाई राहत उपलब्ध, 15 दिनलाई पुग्ने राहत उपलब्ध गराइसकेका छौँ
हजुर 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 सर, हजुर
होइन। अब यो अवस्था लम्बिँदै गयो भने त यो 2000 होइन, यस्ता 2000को त हामीलाई त दसौँ गुणा बढी आउन सक्ने सम्भावना चाहिँ हामीले चाहिँ देखिसकेका छौँ।
हजुर
अहिलेसम्म तपाईँको चाहिँ एउटा हामीले चाहिँ सर्वे गर्दाखेरि कस्तो अनुभव फेला पाए, हामीले चाहिँ एउटा चाहिँ अनुभव लिएका छौँ भन्नु होला भन्दाखेरि नर्मल्ली रूपमा मार्च महिनासम्म चाहिँ काम गर्ने हाम्रा नेपाली दाजुभाइहरू जति पनि छन् त्यसलाई चाहिँ कम्पनीले चाहिँ तलब दिएको अवस्था थियो।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अप्रिल महिनामा त्यति मान्छेहरू समस्यामा त्यति धेरै देखिया थिएनन् र अप्रिल महिना पुरा बन्द छ।
हो हो, पछिल्लो समय
अब अप्रिल महिनाको कसैले पनि तलब पाउने स्थिति छैन भनेको अब अहिले अब यो मे महिनामा तलब नपाउने बित्तिकै यसको चाहिँ सङ्ख्या चाहिँ तपाईँको चाहिँ 2 गुणा 4 गुणा 8 गुणा पनि बढ्न सक्ने चाहिँ एउटा सर्वे चाहिँ हामीले निकालेका छौँ।
छैन। ओ, त्यो जुन सङ्क्रमितको सङ्ख्या पनि बढ्दै जानु र लकडाउनको अवधि पनि लम्बिँदै जाँदाको अवस्थामा तपाईँहरूले कतिसम्म अब थेग्ने र कतिसम्म गर्ने भन्ने कुराहरू आउँछ होइन?
हजुर,
अब यो विषयमा तपाईँहरू केही प्रि तयारी भएर बस्नु भएको छ, प्रि प्लानिङ गरेर बस्नु भएको छ या त के छ त्यो केही प्लानिङ छ?
यही कुरा मैले हिजो बेलुका मात्रै जब नेपाल सरकारले पनि तपाईँको चाहिँ मे 2 तारिकसम्मलाई चाहिँ लकडाउन थपेको निर्णय आइसके पछाडि, बाहिर आइसके पछाडि मैले चाहिँ युएका लागि महामहिम राजदूत कृष्णप्रसाद ढकालज्यूसँग मैले टेलिफोनमा सम्पर्क गरेँ।
कृष्ण प्रसाद। हजुर हजुर,
उहाँसँग सम्पर्क गरिसके पछाडि मैले उहाँलाई यही कुरा राखेँ, अब हामीले त 15 दिनको लागि खाद्यान्न उपलब्ध गरायौँ, अब अर्को 15 दिनलाई थप्न सकौँला, हामी नेपाली समुदायले पनि त्योभन्दा बढी त हामी जान सकिँदैन, त्यस पछाडि त हामी आफैले चाहिँ अब चाहिँ राहत खोज्न जानुपर्ने स्थिति आउन सक्ने भइसक्यो।
के गर्ने? हो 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 हो
यो कन्डिसनमा चाहिँ नेपाल सरकारलाई तपाईँले कसरी चाहिँ अब चाहिँ प्रेसर दिएर हुन्छ, कुन हिसाबले हुन्छ, एटलिस्ट प्रक्रिया पुर्याएर तपाईँको समस्यामा परेका नेपाली यहाँको हेल्थ अथोरिटीमा गएर चाहिँ चेक जाँच गरेर कोरोना पोजिटिभ नभएका व्यक्तिहरूलाई र यथार्थ पीडामा परेका नेपालीहरूलाई नेपाल फर्काउने वातावरण यथाशक्य छिटो बनाउनु होला।
हो हो हजुर हजुर,
यदि त्यो बनाइएन भने तपाईँ लगायत युएमा भएका जति पनि नेपालीहरू छन् उनीहरूको स्थिति भनेको भोलि कसैले पनि हेर्न नसक्ने स्थिति पुग्न सक्ने चाहिँ एउटा बाटोतिर चाहिँ यहाँको स्थिति मोडिरहेछ। यसलाई चाहिँ बेलैमा चाहिँ सचेत हुन जरुरी छ भन्ने हिसाबले चाहिँ मैले एउटा चाहिँ सूचना चाहिँ मैले दूतावासमा जानकारी गराइसकेको छु।
सजग गराउनु भयो, सजग गराउनु भयो उहाँलाई।
हजुर, त्यो एउटा नेपालीको नाताले र एउटा संस्था, सामाजिक संस्थाको प्रमुखको नाताले पनि मैले चाहिँ मेरो कर्तव्य हो र म आफैले पनि त्यो कुराहरूलाई चाहिँ बार बार भन्ने गरेको छु।
हजुर र हजुर हजुर
मैले विभिन्न समयमा चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालहरूमा पनि साथीहरूले चाहिँ विभिन्न न्युजहरू लेखेर हाल्नु भएको छ।
हजुर
एउटा कुरो चाहिँ के भन्दाखेरि नेपाली समाज र नेपाली समाजमा आबद्ध भएको जति पनि संस्थाहरू अहिले चाहिँ जुन संयन्त्र बनेको छ, हामीले चाहिँ एउटा के नियम बनाएको छौँ भन्दाखेरि जुन जुन ठाउँमा गएर हामीले राहत वितरण गरिन्छ, राहत वितरण गरेको फोटा लिएर आएर हामीले सामाजिक सञ्जालमा चाहिँ रमाउने काम गरिएको छैन।
हजुर हजुर सर, हजुर
त्यो विभिन्न कारणहरू छन्। अब त्यो हामीले चाहिँ यति सहयोग गरियो, यो गरियो भनेर चाहिँ अहिले चाहिँ सामाजिक सञ्जाल रङ्गाएर चाहिँ स्याबासी लिनुभन्दा पनि यो महामारीको बेला हो, यो महामारीको बेलामा कसैलाई पनि कोही पनि मान्छेलाई समस्या पर्न सक्छ। यस्तो अवस्थामा हामीले कुनै चाहिँ सामाजिक सञ्जालमा स्याबासी दिनको लागि काम गर्नुभन्दा पनि मानवीय सहयोग गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ मूल उद्देश्य राखेर हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर, हस् त, हस् त, धन्यवाद।
जुन तपाईँले चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालतिर जताततै फोटो देखिर पाइराखेको छ भन्ने जुन कुरा गर्नुभयो, त्यो चाहिँ विशेषतः हाम्रो गैर आवासीय नेपाली सङ्घका साथीहरूले जो राहत उपलब्ध गराउनु भएको छ उहाँहरूले चाहिँ फोटाहरू हाल्ने कामहरू गरिराख्नु भएको छ, लाइभहरू हालिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो चाहिँ त्यो हिसाबले बुझौँ।
हजुर, हस् त गोविन्दजी, लामो समयसम्म तपाईँले त्यहाँको विषयमा, विषयवस्तुमा केन्द्रित रहेर त्यहाँको अवस्थाको विषयमा, त्यहाँको अवस्था कस्तो छ के छ भन्ने विषयमा जानकारी गराउनु भयो। यसको लागि हामी धेरै नै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र अन्तमा म तपाईँलाई एउटा छोटो क्वेसन सोधिरहेको छु, यसलाई छोटकरीमा एन्सर गरिदिनु होला।
हस्।
नेपालमा लकडाउन लम्बिँदै गर्दाखेरि नेपाल सरकारले कोरोना भाइरस फैलिन नदिनको लागि कस्तो किसिमको बाटो रोज्नु पर्ला, छोटोमा तपाईँले उत्तर गरिदिनु होला कृपया।
नेपालमा अब कोरोना भाइरसलाई रोक्नलाई नेपाल सरकारले छोटो रूपमा भन्नुपर्दाखेरि अहिलेको चाहिँ जुन हाम्रो भारत र नेपालको जुन खुल्ला सिमाना छ त्यसलाई चाहिँ पूर्ण रूपमा रोक लगाएर आन्तरिक चहल पहल चाहिँ खुल्ला गरिदिँदाखेरि पनि एउटा पब्लिकलाई अलिकति सुविस्ता हुन्थ्यो।
हजुर
र अर्को कुरो जुन हिसाबमा अहिले नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ कोरोना परीक्षण गरिरहेको छ त्यसलाई चाहिँ अहिलेको भन्दा केही हदसम्म त्यसको गति चाहिँ बढाउनु पर्ने देखिन्छ।
हजुर, हस् त, धन्यवाद। म तपाईँसँग अब निर्धारित समय सकिएको हुँदाखेरि तपाईँसँग छुटिन चाहन्छु।
धन्यवाद सर, यहाँलाई पनि यहाँले समय दिनुभयो, यसको लागि म यहाँहरूप्रति आभारी छु।
सुरक्षित रहनुहोला।
र युएमा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कोही पनि व्यक्तिहरू कुनै पनि समस्यामा हुनुहुन्छ भने कृपया नेपाली समाज युएका प्रतिनिधिहरूसँग सम्पर्क गर्नुहोला, अर्थात् म स्वयं गोविन्द ढकाललाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु।
हजुर,
धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोविन्द ढकाल, युएईबाट नेपाली समाजका अध्यक्ष हुनुहुन्थ्यो र उहाँका त्यहाँ बसेर नेपालीहरूलाई भएको समस्याको विषयमा जानकारी गराउँदै न्युज 2020को निर्धारित समय सकिसकेको छ। कृपया मिथिला नेपाल टेलिभिजन हेरी कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।